नलिने अथवा स्थानीय तहमा मिलापत्र गराउने परिवारकै सदस्य होस् अथवा चाहिँ नि समाज होस्, उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, एक नम्बर। दुई नम्बर, जनप्रतिनिधिहरूको त्यसमा संलग्नता हो भने अहिले तत्कालको कानुनले हामीलाई चाहिँ त्यो अनुमति दिँदैन भने पनि त्यस्ता जनप्रतिनिधिहरूलाई पदबाट के भन्छ निलम्बन गर्ने अथवा चाहिँ पदबाट हटाउने सम्मको स्थिति चाहिँ भोलि हामीले कानुनमा त्यो खालको व्यवस्था गरेर चाहिँ जानुपर्छ। र जुन कुराहरू चाहिँ त्यो के भन्छ प्रक्रियामा अगाडि जान्छ त्यसलाई जसरी अहिले यो एसिडको कुरालाई चाहिँ ल्याएको छ त्यसै गरी निरन्तर बहस गर्ने र त्यसलाई सबभन्दा छिटो टुङ्ग्याउने खालको चाहिँ यो फास्ट ट्र्याकमा राख्ने खालको कुरा चाहिँ नि हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। र अर्को अब यो चाहिँ यहाँ कुरा आएको छ होइन, जस्तो अब फाँसीको कुरा आएको छ, अब त्यसको लागि दुई तिनवटा स्टेप हामीले हेर्नै पर्छ। त्यसले गर्दा सबभन्दा पहिलो कुरो भनेको हामीले अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबन्ध जुन होइन, प्रतिबद्धता जुन छ त्यो महासन्धिको बारेमा हामीले स्टडी गरौँ। त्यस पछाडि त्यसमा के के गर्नुपर्छ त्यसमा पनि हामी छलफल गरौँ। त्यसपछि संविधानलाई संशोधन त्यो अनुसार कसरी गर्ने र अहिलेको कानुनहरूमा के के पुनरावलोकन गर्नुपर्छ भन्ने खालको कुरालाई हामीले तुरुन्तै अब अध्ययन सुरु गर्नुपर्छ भन्ने कुरालाई अगाडि बढाउँ। र त्यो चाहिँ नि मानव अधिकार महासन्धिको बारेमा हामीले रिजर्भेसन राखेर हुन्छ अथवा के गरेर हुन्छ त्यसको बारेमा चाहिँ नि यहाँ आज जुन खालको कुराहरू अभिव्यक्त भएका छन् हामी त्यो कुराको माग गरेर जानुभन्दा पहिला यो प्रक्रियामा जाउँ भन्ने लाग्छ। अर्को चाहिँ नि अब यो केमिकल क्यास्ट्रेसनको बारेमा नि हामीले अध्ययन पनि गरौँ र त्यो खालको व्यवस्था के गर्न सकिन्छ भन्ने बारेमा पनि हामी त्यो प्रक्रियालाई पनि अगाडि बढाउँ। र त्यस पछाडि अर्को चाहिँ नि जो अपराधीहरू छन् अब त्यसमा 16 वर्ष मुनिका बालिका अथवा 18 वर्ष मुनिका बालिका होला अथवा 70 वर्षभन्दा माथिका चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरू होलान्, कम्तीमा पनि त्यस्तो त्यो उमेर समूहका महिलाहरूमाथि अपराधी घटना घटाउनलाई चाहिँ श्रम शिविरमा राख्न सम्भव हुन्छ भने श्रम शिविरमा राखेर उनीहरूलाई चाहिँ आज होइन त्यो चाहिँ जीवनभर चाहिँ कैदको व्यवस्था गर्ने हिसाबबाट चाहिँ जानुपर्छ भन्ने कुरालाई अगाडि बढाउँ।
एउटा कानुन त्यस्तो आओस् कि जसले गर्दा अलि डराउने। अब एसिडकै कुरा गरौँ, छोयो भने पनि 10 वर्ष जेल भनिसकेपछि त मान्छेले त अब चाहिँ ओहो एसिड त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। अब 20 वर्ष यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि। यसरी कडाभन्दा कडा कानुन ल्याउनु पर्छ भनेर समितिले अब फेरि हामी यसरी छरपष्ट भएर बसेर हामीले अब कसलाई विज्ञप्ति दिएर त्यो विज्ञप्तिले त काम गर्ने त होइन, तर समितिले बसेर सम्पूर्ण मान्यज्यूहरूको एकरूपताका साथ हामीले सरकारलाई निर्देशन दियौँ भने सरकारले पनि मान्न पर्ने बाध्यता हुन्छ।
यहाँसम्मको पराकाष्ठा जनप्रतिनिधिबाट भइरहेको छ। यो अन्त्य गर्नेतर्फ हामी लाग्नु पर्यो तुरुन्तै। यसको लागि अहिले यो सुदूरपश्चिमको केसमा पनि जनप्रतिनिधिको सहभागिता छ। उसले नै त्यहाँ चाहिँ नि अन्यायपूर्ण निर्णय गरेको छ, पहिला मिलापत्र गराएको हुनाले अहिले चाहिँ पुनः त्यो बालिकामाथि उसले नजर राखिराखेको रहेछ पहिलादेखि नै कुदृष्टि, र उसले भनेकी पनि रहेछ बिचरा मलाई यति सताइरहेको छ भनेर। तर परिवारको मैले यो कुरा किन जोडिरहेको छु भने जागरण पनि भएन प्यारेन्ट्सहरूलाई। फेरि हाम्रो देशमा चाहिँ सङ्क्रमणको बेलामा कुनै पनि दैवी प्रकोप अथवा प्राकृतिक प्रकोप भएको बेला यस्ता घटनाहरू व्यापक रूपमा भएका छन्।